Hello everyone, I hope you all are doing good. अनि in this video we are going to talk about हाम्रो ग्रामर, स्पेसल्ली कन्टेक्स्ट फ्री ग्रामर है त। यो चाहिँ हाम्रो च्याप्टर नम्बर 4 है। च्याप्टर नम्बर 3 सम्मको भिडियो मैले सबै हालिसकेको छु, you can check that out. अनि अब एउटा कुरा छ कि जस्तै अझसम्म हामीले जति पनि च्याप्टर 3 सम्म कुराहरू पढ्यौँ नि, फाइनाइट अटोमेटा बनायौँ हामीले, DFA, NDFA, epsilon DFA and everything. अनि हामीले रेगुलर एक्सप्रेसन पनि बनायौँ। त्यो सबै जुन थियो नि, त्यसमा जुन एक्सेप्ट हुने ल्याङ्ग्वेज थियो नि, त्यो ल्याङ्ग्वेजलाई हामीले रेगुलर ल्याङ्ग्वेज भनेर भनिन्छ कि। यो कुरा मैले पहिला पनि भनेको थिएँ, राइट? एउटा कुनै पनि डिएफए छ है, यसले एउटा कुनै पनि ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्छ भने that language is called regular language है। यसलाई हामीले के भनिन्छ? रेगुलर ल्याङ्ग्वेज भनेर भनिन्छ है। अब हेरे, कुनै पनि ल्याङ्ग्वेजलाई डिफाइन गर्ने काम कसको हो? ग्रामरको हो नि त। हाम्रो इङ्ग्लिसको ग्रामरले इङ्ग्लिस ल्याङ्ग्वेजलाई डिफाइन गर्छ, कुन कुन वर्डहरू इङ्ग्लिसमा अलाउडेड छ, कुन कुन छैन भनेर हाम्रो डिफाइन गर्छ है। अब नेपालीको व्याकरणले पनि सेम काम गर्छ। सो ग्रामर भन्ने कन्सेप्टलाई बुझ्नु पऱ्यो। ग्रामर भनेको बेसिकली केही पनि होइन, ग्रामर भनेको सेट अफ रुलहरू हो जसले कुनै पनि ल्याङ्ग्वेजलाई डिफाइन गर्छ। ओके, यति कुरा अहिलेको लागि बुझौँ। अब हेरे, एउटा साइन्टिस्ट हुनुहुन्छ, I don't know if is a scientist or computer scientist or whatever programmer, big respect to him by the way है। उहाँ अझै पनि जिउँदो नै हुनुहुँदो रहेछ है। सो उहाँले चाहिँ के गर्नुभयो भने जति पनि ग्रामरहरू छ नि, त्यसलाई चारवटा क्याटेगोरीमा चाहिँ डिभाइड गर्नुभयो कि हायरार्कीहरू रूपमा है। अब तपाईँले के सोध्नु भने एउटा यस्तो ल्याङ्ग्वेज सोध्नु जहाँ कुनै पनि रेस्ट्रिक्सन छैन कि जुनसुकै वर्ड पनि तपाईँले बोल्न पाउनुहुन्छ कि है। Let's suppose एउटा ल्याङ्ग्वेज बन्यो अरे स्पेनिस र इङ्ग्लिस मिलेर होइन, र इङ्ग्लिस मिलेर भने अब हेरे, इङ्ग्लिस मात्रै जुन ल्याङ्ग्वेज छ नि, यो ल्याङ्ग्वेजमा जति रेस्ट्रिक्सनहरू छ त्यति यो वाला ल्याङ्ग्वेजमा हुँदैन कि। जस्तै ओला भनेर मैले भनेँ भने इङ्ग्लिसमा के हो कि यो ओला भनेको थाहा नै छैन नि त। तर यो जुन नयाँ ल्याङ्ग्वेज बनेको छ स्पेनिस र इङ्ग्लिस मिलेको, यसमा त ओला भनेको के हो? स्पेनिसमा हेलो हो नि त। सो योमा पनि पऱ्यो। सो रेस्ट्रिक्सन भएर भएन, ओला भन्ने मैले बोल्न पाउँछु त्यो ल्याङ्ग्वेजमा होइन। बुएनोस दियास भनेर मैले भनेँ अरे, त्यो भनेको के हो भन्दाखेरि गुड मर्निङ होइन। सो त्यो इङ्ग्लिसमा त छैन तर स्पेनिसमा छ, राइट? सुपर मार्केट भनेर भने मैले, त्यो स्पेनिसमा छैन, स्पेनिसमा त्यो रेस्ट्रिक्टेड छ, बोल्न मिल्दैन, बुझ्दैन कसैले पनि, तर इङ्ग्लिसमा मिल्छ। सुपर मर्कादो भने मैले, त्यो स्पेनिसमा बोल्न मिल्छ, इङ्ग्लिसमा मिल्दैन, तर जुन ल्याङ्ग्वेज बनायो त्यसमा कुनै पनि रेस्ट्रिक्सन छैन। सो के बुझ्नु पऱ्यो भने कतिपय ल्याङ्ग्वेजहरू कस्तो हुन्छ भने त्यसमा धेरै नै रेस्ट्रिक्सनहरू हुन्छ कि। अब यो त मैले रियल लाइफको इक्जाम्पल दिएको, अभियसली हामीले यहाँ ल्याङ्ग्वेज भन्दा बित्तिकै यही स्ट्रिङ सिस्ट्रिङ यस्तै कुरा त गर्ने हो। सो उहाँले के गर्नुभयो भने एउटा हाइरार्की बनाउनु भयो कि, यसरी बुझौँ न, यसरी बनाइरहेको हुन्छ बुकहरूमा पनि। सो टाइप 0 यो भित्र पर्छ हाम्रो टाइप 1, यो भित्र हाम्रो हुन्छ टाइप 2, एकदमै भित्र हुन्छ हाम्रो टाइप 3। सो टाइप 0 भनेको यस्तो ल्याङ्ग्वेज हो जसमा खासै धेरै रेस्ट्रिक्सन छैन कि, यसलाई त्यही भएर अनरेस्ट्रिक्टेड ग्रामर पनि भन्छ। यो ल्याङ्ग्वेज एक्सेप्ट गर्ने जुन ग्रामर हुन्छ अथवा ल्याङ्ग्वेज क्रिएट गर्ने ग्रामर, त्यसलाई के पनि भन्छ त भन्दाखेरि अनरेस्ट्रिक्टेड ग्रामर पनि भन्छ। किन त भन्दाखेरि टाइप 0 जुन छ जति भित्र आयो त्यति बढी रेस्ट्रिक्सन बढ्दै जाने हो कि, जति टाइप 1मा आयो, टाइप 2मा आयो, टाइप 3मा आयो, त्यति त्यति रेस्ट्रिक्सनहरू हुँदै जान्छ कि यो गर्न पाइन्न, त्यो गर्न पाइन्न टाइपको होइन। सो यो टाइप 0 भनेको it's like USA कि युएसएमा जे नि गर्न पाइन्छ नि त है, युएसए जस्तो हो कि यो भनेको यो अनरेस्ट्रिक्टेड ग्रामर हो। र यसलाई जुन हाम्रो अटोमेटाले एक्सेप्ट गर्छ त्यसलाई हामीले ट्युरिङ मसिन भनेर भनिन्छ है। I guess यसको च्याप्टर चाहिँ हाम्रो नेक्स्ट कति च्याप्टर 6मा छ क्यारे होइन, त्यति बेला अब हामी पढि नै हालिन्छ होइन, ढुक्क अवस्था भयो। सो यो यसको बारेमा यति नै भयो। टाइप 1 भनेको फेरि कस्तो टाइप हो भने टाइप 0 भन्दा अलि रेस्ट्रिक्सन हुन्छ यसमा है, अलिअलि बढी रेस्ट्रिक्सन हुन्छ यसमा चाहिँ टाइप 1 भन्दा चाहिँ है त, सरी टाइप 0 भन्दा चाहिँ टाइप 1मा। टाइप 1को नाम हो केस सेन्सिटिभ ग्रामर, सिएसजी पनि भन्छ यसलाई है। यो ग्रामरलाई यसले एक्सेप्ट गर्नलाई केस सेन्सिटिभ ल्याङ्ग्वेज भन्ने भयो अभियसली। अनि यसलाई चाहिँ एक्सेप्ट गर्ने जुन अटोमेटा छ त्यसलाई के भन्छ त लिनियर बाउन्डेड अटोमेटा, एलबिए पनि भन्छ। सो यसले एक्सेप्ट गर्छ है। अब यो जुन रुल छ यसलाई म एकछिनमा बुझाइदिन्छु है, अहिले बुझाएर काम छैन, बुझ्नु न तपाईँले, एकछिनमा बुझाइदिन्छु, एउटा कुरा बुझ्नुपर्छ। सो अहिलेको लागि टाइप 2 हेरिहालौँ है। टाइप 2लाई कन्टेक्स्ट फ्री ग्रामर भन्छ, सिएफजी। यसको बारेमा हामीले होल यो च्याप्टर पढ्ने हो है। यसलाई चाहिँ पुस डाउन अटोमेटाले एक्सेप्ट गर्छ है त। यो कुरा नि बुझ्नु पऱ्यो है। यो पनि नेक्स्ट च्याप्टरमा हामीले पढिन्छ। सो यो रुल पनि म अहिले एकछिनमा बुझाइहाल्छु, ढुक्क बस्नु। र लास्टमा चाहिँ हाम्रो टाइप 3। टाइप 3 भनेको एकदमै बढी रेस्ट्रिक्सन भएको ग्रामर हो कि, किनभने अब यसलाई चाहिँ हामीले रेगुलर ग्रामर भनेर भनिन्छ। हामीले अहिलेसम्म जति पढ्यौँ त्यो सबै रेगुलर ग्रामर थियो र यसलाई फाइनाइट मसिन यानि कि डिएफए एनएफएले चाहिँ यसलाई एक्सेप्ट गर्छ। र अब तपाईँले देख्नु भएको होला, मैले कतिपय स्ट्रिङहरू दिएको थिएँ जसलाई यो डिएफए एनएफएले एक्सेप्टै गर्ने थिएन कि। सो त्यहाँ रेस्ट्रिक्सन छ कि एकदमै धेरै है। त्यही भएर यो टाइप 3 सबैभन्दा भित्र पर्छ है। सो या रेस्ट्रिक्सनको हिसाबमा चाहिँ यसरी डिभाइड गरेको ग्रामरहरूलाई, ल्याङ्ग्वेजहरूलाई। अब हेरौँ है, एउटा कुनै पनि ग्रामर छ भने त्यसलाई चाहिँ नि नर्मल्ली हामीले चारवटा कुराले चाहिँ हामीले के गर्न मिल्छ त भन्दाखेरि चारवटा टपल्सले चाहिँ त्यसलाई डिफाइन गर्न मिल्छ कि है। अब यो बुझाउनलाई चाहिँ I have to give example है त। जस्तै यो इक्जाम्पललाई एकचोटि हेरौँ है। यो इक्जाम्पलमा एउटा ग्रामर दिएको छ है। ग्रामरमा हाम्रो चारवटा कुरा छ। अब यो चारवटा कुरा के कस्तो एकछिनमा हामी हेरिहाल्छौँ। अहिलेको लागि जस्ट मैले लेख्थेँ है त यत्तिकै। यसलाई तपाईँले धेरै बुझ्ने कोसिस चाहिँ नगर्नु ल। मैले यहाँ सही सही लेख्थेँ, यहीँ लेखिदिएको छ है। एस भनेको तपाईँको 0 एस 1 छ, अनि एस भनेको एप्साइलन पनि छ, अनि त्यसपछि फेरि एस छ है त। यसलाई अहिले केही पनि नहेर्नु, बस यो रुललाई हेर्नु त एकचोटि। यसले के भनेको छ भने एसले तपाईँको 0 एस 1 जनाउँछ र एसले एप्साइलन पनि जनाउँछ भन्न खोजेको हो नि। सो यो भनेको कि यो कि एप्साइलन भन्न खोजेको कि। अब तपाईँले यसबाट ल्याङ्ग्वेज बनाउनु भयो भने यो के हो, यसलाई हामीले के लेख्न मिल्छ, 0 एस 1 लेख्न मिल्छ। अब फेरि यस छ नि त। अब यसको ठाउँमा हामीले कि त एप्साइलन लेख्न मिल्छ, एप्साइलन लेखेपछि सकिहाल्यो यो ल्याङ्ग्वेज, एप्साइलन लेखेपछि सकिहाल्यो यो ल्याङ्ग्वेज है। अथवा यसलाई एप्साइलन नलेखेर फेरि 0 एस 1 लेख्न मिल्छ। सो यसलाई फेरि मैले यहाँ 0 अनि यस अनि यहाँ 1 लेखेँ भने फेरि यो बढ्यो स्ट्रिङ। सो अब फेरि एप्साइलनलाई फेरि 0 एस 1 पनि लेख्न मिल्छ, तर मैले टर्मिनेट गर्नको लागि के नै युज गर्नुपर्छ त, एप्साइलन नै युज गर्नुपर्छ, राइट। यति कुरा सबैले बुझ्नुभयो। अब यसबाट जुन स्ट्रिङ बनेको छ त्यो के भन्यो त, सुरुमा 0 हुने नै भयो, अब्भियस कुरा है। त्यसपछि फेरि 0 आयो नि त। त्यसपछि जुन यस छ त्यसलाई मैले फेरि 0 र 1मा कन्भर्ट गरेँ, सो फेरि 0 आयो। र फेरि जुन यो बिचको यस छ त्यसलाई मैले एप्साइलन राखेँ, एप्साइलनलाई नलेखे पनि भयो, केही भएन। त्यसपछि आउँछ 1, त्यसपछि आउँछ 1, भनेपछि यसले 0 0 1 1 एक्सेप्ट गर्ने रहेछ। यसलाई अझै मैले यहाँ एक्सटेन्ड गरेको भए यसले फेरि के गर्थ्यो, यहाँ 0 र 1 अनि यस लिन्थ्यो। सो यसले 0 0 0 1 1 1 एक्सेप्ट गर्थ्यो। भनेपछि यो जुन मैले यहाँ देखाएको जुन यो ग्रामर छ, यो ग्रामरले बेसिकली के गर्दो रहेछ त भन्दाखेरि 0को पावर एन र 1को पावर एनलाई एक्सेप्ट गर्ने रहेछ र एनको भ्यालु चाहिँ तिम्रो जति पनि हुन पाउँदो रहेछ है, 0 पनि हुन पाउँछ, 0सँग इक्वल अर ठुलो चाहिँ हुन पर्यो एनको भ्यालु, यसलाई एक्सेप्ट गर्ने रहेछ नि त। सो यसमा तिमीले हेऱ्यौ भने यो जुन यस छ, यस भनेको तिम्रो अल्फाबेट हो र होइन नि त। अल्फाबेट भनेको हामीलाई थाहा छ, ल्याङ्ग्वेजको स्ट्रिङमा युज हुने जति पनि लेटरहरू छ अथवा नम्बरहरू छ त्यसलाई हामीले अल्फाबेट भनेर भनिन्छ। सो यहाँ 0 र 1 अथवा ए कमा बी पनि हुनसक्थ्यो, स्मल ए कमा बी, अझसम्म हामीले युज गरेको इक्जाम्पलहरू, यिनीहरू भनेको के हो त, सिम्बलहरू भनेर भनिन्थ्यो नि हामीले अगाडिसम्म, अल्फाबेट भनेर हामीले पढिन्थ्यो नि। यसमा अब यसमा चाहिँ हामीले यिनीहरूलाई के भनिन्छ त, टर्मिनल सिम्बल भनेर भनिन्छ। यिनीहरूलाई के भन्छ, टर्मिनल सिम्बल। सो यो केसमा टर्मिनल सिम्बल कुन हो, 0 र 1। 0 र 1लाई के भन्छ, टर्मिनल सिम्बल। र यसमा एप्साइलन पनि पर्छ है, एप्साइलन केही पनि नभयो भने त्यसलाई एप्साइलन भन्छ। सो एप्साइलन पनि पर्छ। यिनीहरूलाई के भन्छ, टर्मिनल सिम्बल। यिनीहरूलाई किन टर्मिनल सिम्बल भन्छ त भन्दाखेरि जब तपाईँले स्ट्रिङमा यो सिम्बलहरू पाउनुहुन्छ नि, त्यहाँबाट त्यो एक्सटेन्डै हुँदैन कि। हेर्नु त, यहाँ 0 आयो, राइट। 0लाई अब हामीले फर्दर बढाउनु मिल्छ र मिल्दैन त। यसलाई त बढाउनु मिल्छ, यसलाई फेरि 0 एस 1 लेख्न मिल्छ, यसलाई फेरि 0 एस 1 लेख्न मिल्छ। यस भनेको के हो, यस भनेको नन टर्मिनल हो, त्यसलाई अझै एक्सप्यान्ड गर्न मिल्छ। यस भनेको के हो त, त्यसले स्ट्रिङको एउटा सेटलाई कन्टेन गरेको हुन्छ है, बुझ्नु पर्यो त्यो कुरा। सो यसमा जुन यस हामीले युज भएको छ यसलाई अब के भन्छ त भन्दाखेरि नन टर्मिनल सिम्बल अथवा नन टर्मिनल भेरिएबल भन्छ। यसलाई के भन्छ, नन टर्मिनल भेरिएबल भन्छ है, अथवा सिम्बल भन्छ।
र यो 0 1 अथवा अल्फाबेट अनि त्यसपछि एप्साइलनलाई हामीले टर्मिनल भनिन्छ। अब एप्साइलन आएपछि यसलाई एक्सटेन्ड गर्न मिलेन, मिलेन नि त। 1 आएपछि पनि यसलाई एक्सटेन्ड गर्न मिलेन, 0 आएपछि पनि यसलाई मिलेन। सो जुन जुन लेटरहरू नर्मल्ली लेटरले जनाइन्छ कि यो नन टर्मिनललाई, जुन जुनले के कन्टेन्ट गरेको हुन्छ त भन्दाखेरि ग्रुप अफ स्ट्रिङ कन्टेन्ट गरेको हुन्छ, त्यसलाई अझ एक्सटेन्ड गर्न मिल्छ, त्यसलाई नन टर्मिनल भन्ने। जसलाई एक्सटेन्ड गर्न मिल्दैन, जुन भनेको अल्फाबेटहरू हो, त्यसलाई हामीले टर्मिनल भन्ने है। सो अब फेरि यहाँ हामी त यो चारवटा टपलको कुरा गरौँ त। यो जुन फर्स्टवाला टपल छ नि, यसले चाहिँ के दिन्छ भने यसले सेट अफ भेरिएबल दिन्छ कि। भेरिएबल भनेको त्यही नन टर्मिनलहरू जति पनि छ त्यसलाई हामीले भेरिएबल भन्छ। Variable or non terminal symbol यही लेखेको छ है। जस्तै हामीले अझ एउटा ल्याङ्ग्वेज यहाँ लिन मिल्छ, जस्तै यस हाम्रो के छ अरे भने ए अनि त्यसपछि क्यापिटल ए अनि बी छ अरे होइन। क्यापिटल ए भनेको फेरि तिम्रो के छ अरे भने एबी छ अरे अथवा एप्साइलन छ अरे भने। अब यसमा तिमीहरूले हेऱ्यौ भने यस भनेको यस्तो एउटा के हो त भन्दाखेरि हाम्रो भेरिएबल हो जसबाट हामीले ल्याङ्ग्वेज निकाल्न सुरु गर्नुपर्छ कि है। हाम्रो यो set of variable or non terminal सिम्बलमा त हाम्रो यस पनि पर्छ, राइट, ए पनि पर्छ। ओके, यो भीमा हाम्रो यस पनि पर्यो, ए पनि पर्यो, तर यस र ए मध्ये यस्तो एउटा हाम्रो भेरिएबल हुन्छ कि जसबाट हामीले ल्याङ्ग्वेज बनाउन सुरु गर्नुपर्छ कि। जस्तै हाम्रो डिएफए एनएफएमा एउटा इनिसियल स्टेट हुन्छ नि त, त्यसै गरी यहाँ पनि यो सेट अफ भेरिएबलमा हाम्रो के हुन्छ त भन्दाखेरि एउटा चाहिँ यसले रिप्रेजेन्ट गरेको के हुन्छ त भेरिएबल हुन्छ कि नन टर्मिनल सिम्बल हुन्छ। त्यसलाई हामीले के भनिन्छ, स्टार्ट सिम्बल भनिन्छ। सो यहाँ पनि लेखेको छ है, हेर्न सक्नुहुन्छ। यो स्टार्ट सिम्बल भनेको के हो त, यहाँ युज भएको यस हो है। र यस बाहेक अरू पनि हुनसक्छ, नहुन पनि सक्छ, यस मात्रै हुन पनि सक्छ। अघिको ल्याङ्ग्वेजमा यस मात्र थियो, ए भन्ने थिएन होइन, तर यहाँ ए पनि छ। जस्तै अब यसको इक्जाम्पल हेर्ने भने यस भयो है, यस भनेको ए, क्यापिटल ए र बी। कि त मैले यसलाई यत्तिकै, यसलाई एप्साइलन लिएर यत्तिकै एबी पनि मात्र पनि बनाउन मिल्छ मैले, राइट। कि त एबी मात्र बनाउन मिल्छ, कि त यो एप्साइलन नगरेर अब यहाँ एबी चुज गरेर मैले एए अनि बिबी पनि बनाउन मिल्छ ल्याङ्ग्वेज होइन। ओके, बुझ्नुभयो यो कुरा। सो यसरी यहाँ दुईवटा चाहिँ नि हामीले स्ट्रिङ चाहिँ यो युज गरेर मैले बनाउनु मिल्दो रहेछ होइन। सो यसमा जुन यो ए छ, एले पनि अर्को एउटा स्ट्रिङ कन्टेन्ट गरेको छ नि त। त्यसै गरी यस छ, यो सबै के हो त नन टर्मिनल सिम्बल हो, यसबाट टर्मिनल हुनै सक्दैन भने। अब यो जुन एबी छ, एबी आइसकेपछि त यहाँबाट त सकियो नि त, त्यो ब्रान्च त अब तल एक्सटेन्ड हुँदैन नि त है। हो, तिनीहरूलाई हामीले के भनिन्छ, टर्मिनल सिम्बल भनिन्छ। सो टर्मिनल सिम्बललाई अब यसरी सिग्माले जनाए पनि भयो अल्फाबेट जस्तो, अथवा टीले जनाए पनि भयो। र लास्टमा यो जुन मैले यहाँ सेट अफ रुल लेखेको छु, एबाट यस छ भने त्यसलाई एएबीमा लान मिल्छ, अर एप्साइलनमा लान मिल्छ, अर बीमा लान मिल्छ। यसरी मैले टन्नै सेट अफ रुलहरू लेख्न सक्छु कि। हो, यो जति पनि सेट अफ रुलहरू छ नि त्यसलाई हामीले भनिन्छ प्रोडक्सन रुल। के भन्छ त्यसलाई? प्रोडक्सन रुल है। ल, सो प्रोडक्सन रुलको अगाडि एउटा कुरा हुन्छ, पछाडि अर्को कुरा हुन्छ, राइट। दुइटालाई एरोले के गरेको हुन्छ त भन्दाखेरि छुट्याएको हुन्छ। सो यसलाई अब नर्मल्ली हामीले जनरलाइज गर्नु पऱ्यो भने यसरी जनरलाइज गर्नु मिल्छ, अल्फा टेन्स टु बिटा भनेर। जस्तै यही इक्जाम्पल हामीले लिने हो भने यसमा अल्फा भनेको के हो? यस हो। बिटा भनेको के हो? ए ए बी हो। सिम्पल कुरा, अल्फा टेन्स टु बिटा भनेर लेख्नु मिल्छ। अब यहाँ एकचोटि हेरौँ है, यहाँ तिमीले टाइप 1 यानि कि केस सेन्सिटिभ ग्रामरमा हेर्छौ भने अब हाम्रो जुन यो प्रोडक्सन रुल छ अल्फा टेन्स टु बिटामा, त्यसमा जुन यो अल्फाको सङ्ख्या हुन्छ नि, अल्फामा अहिले कति छ यहाँ हेऱ्यो भने यस मात्र छ नि त। सो अल्फाको सङ्ख्या 1 छ कि, अल्फाको जुन नम्बर अफ भेरिएबल छ अल्फामा त्यो 1 छ है। सो बिटामा अब तिम्रो नम्बर अफ भेरिएबल हेऱ्यो भने 3वटा छ होइन। सो जुन यो हाम्रो केस सेन्सिटिभ ग्रामर छ त्यसमा चाहिँ जुन यो अल्फाको जुन भ्यालु छ नि त्यो सानो कि त इक्वल टु हुनुपर्छ कि बिटाभन्दा है, बिटाभन्दा ठुलो धेरै चाहिँ हुनु हुँदैन कि। जस्तै एबिसी टेन्स टु एबी भन्यो भने यो रङ हुन्छ हाम्रो केस सेन्सिटिभ ग्रामरमा, किनभने हेर त यहाँ 3वटा भयो अल्फातिर, बिटातिर 2वटा भयो, मिलेन नि त है। तर यसको बारेमा हामीले त्यति पढ्नु पर्दैन। सो जस्ट हामीले के बुझ्नु पऱ्यो भने हेर त एउटा रेस्ट्रिक्सन चाहिँ यहाँ रहेछ है। अब टाइप 2मा तिमीहरूले हेऱ्यौ जुन जसको बारेमा आज हामीले पढ्नुपर्छ कन्टेक्स्ट फ्री ग्रामर, त्यसमा हेऱ्यौ भने त्यसमा यो रेस्ट्रिक्सन त छ नै है, माथि भएको रेस्ट्रिक्सन त हुन्छ नै कि, टाइप वानमा भएको रेस्ट्रिक्सन टाइप टूमा हुन्छ नै, टाइप जिरोमा भएको पनि टाइप टूमा हुन्छ नै है, बुझ्न पऱ्यो त्यो कुरा। र टाइप टूमा अर्को एउटा रेस्ट्रिक्सन के हुन्छ भने तिम्रो जुन यो अल्फा छ नि एक मात्र हुन पाउँछ, दुईवटा तिनवटा हुन पाउँदैन कि। सो यहाँ के छ त हेर त, हामीले दुइटै प्रोडक्सन रुलमा हेऱ्यौँ भने अल्फा साइडतिर एउटा मात्र कुरा छ नि त, दुईवटा तिनवटा कुरा छैन नि त। र पछि हामीले इक्जाम्पल हेर्दा पनि हुँदैन, किनभने त्यो रेस्ट्रिक्सन चाहिँ के हो भने कन्टेक्स्ट फ्री ग्रामरमा जहिले पनि अल्फाको सङ्ख्या एक नै हुनुपर्छ है। ल, र एटलिस्ट एउटा एलिमेन्ट चाहिँ यता हुनैपर्छ है, प्रोडक्सन रुलको अल्फा साइडतिर एटलिस्ट एउटा एलिमेन्ट हुनैपर्छ कि, यता बरु नभए पनि हुन्छ, केही हुँदैन, यता एप्साइलन भए पनि बरु केही हुँदैन, एप्साइलन भनेको बेसिकली हामीले त्यसलाई गनिँदैन, केही हुँदैन यता, तर यता चाहिँ तिम्रो हुनैपर्छ है। ल, यति कुरा चाहिँ तिमीले बुझ्नु पऱ्यो है त। ल, सो मैले यहाँ त्यही नै लेखेको छु, ग्रामर भनेको ग्रामरले ल्याङ्ग्वेजलाई के गर्न मद्दत गर्छ त, जेनेरेट गर्न मद्दत गर्छ, राइट। सो अब यहाँ कन्टेक्स्ट फ्री ग्रामर त लेखेको छु मैले, यसलाई अहिले ग्रामर मात्र लेखिदिउँ है, कन्टेक्स्ट फ्री नलेखौँ। ओके, यसलाई तिमीहरूले गर है त, यदि नोट बनाइरहेको छ भने। सो ग्रामरलाई नर्मली चार टपलले डिफाइन गरिन्छ, भी, टी अथवा सिग्मा, यस अनि पी। ओके, अब हेरे भेरिएबलले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि सेट अफ स्ट्रिङ चाहिँ रिप्रेजेन्ट गर्छ। जस्तै यसले के रिप्रेजेन्ट गरेको छ, ए ए बी, यो पनि सेट अफ स्ट्रिङ हो हैन। एले के रिप्रेजेन्ट गरेको छ, एबी रिप्रेजेन्ट गरेको, ए पनि सेट अफ स्ट्रिङ हो। र जहिले पनि यो जुन भेरिएबलहरू छ यिनीहरूलाई क्यापिटल लेटरले जनाउने है, स्मल लेटरले जनाउने होइन। स्मल लेटरले जहिले पनि हामीले अल्फाबेटहरूलाई जनाउने हो कि, जुन हाम्रो यो छ टर्मिनल सिम्बलहरू त्यसलाई मात्र हामीले स्मलले जनाउने हो। यो नन टर्मिनल अथवा भेरिएबललाई चाहिँ हामीले जहिले पनि क्यापिटलले जनाउने हो कि। ल, सो टर्मिनल सिम्बललाई अब हामीले के भनिन्छ त, अल्फाबेट पनि भनिन्छ, यो भइहाल्यो। यस भनेको तिमीहरूको स्टार्ट सिम्बल भयो, जहाँबाट तिमीहरूको ल्याङ्ग्वेज स्टार्ट हुन्छ त्यो भयो। र त्यहाँ कतिपय रुलहरू हामीलाई दिएको हुन्छ, जुन रुललाई हामीले के भनिन्छ त, प्रोडक्सन रुल भनेर भनिन्छ है, जसले चाहिँ हाम्रो ल्याङ्ग्वेजको एउटा डेफिनेसन दिन्छ। त्यो रिकर्सिभ पनि हुनसक्छ, आफूले आफूलाई रिपिट गर्ने टाइपको पनि हुनसक्छ, एउटा पोइन्ट पछि आफै सकिने टाइपको पनि हुनसक्छ। So it could be anything है। ल, र हेर है, त्यहाँ अल्फा चाहिँ के हुनपर्छ त भन्दाखेरि तिम्रो यो र भी, यानि कि अल्फाबेट र यो दुइटै कन्टेन्ट गरेको हुनसक्छ है, यो दुइटै कन्टेन्ट गरेको हुनसक्छ कि जतिपटक पनि। र एटलिस्ट एउटा भेरिएबल चाहिँ हुनैपर्छ, त्यही भएर हामीले यसरी देखाइन्छ कि। यसको मतलब के भने एटलिस्ट एउटा भी हुनै पर्यो, त्योभन्दा अगाडि जतिवटा तिम्रो स्मल ए स्मल बी अथवा जतिवटा तिम्रो क्यापिटल ए क्यापिटल बी भए पनि भयो, त्यसपछि पनि जतिवटा पनि स्मल ए स्मल बी अथवा जतिवटा पनि क्यापिटल ए क्यापिटल बी भए पनि भयो, तर एटलिस्ट एउटा capital A or capital B at least एउटा चाहिँ हुनु पर्यो कि है। त्यही भएर त्यो खाली छोड्न मिल्दैन कि यसलाई है त। सो यो ग्रामरको फर्मल डेफिनेसनहरू हो यो है। यो कन्टेक्स्ट फ्री ग्रामरको चाहिँ होइन है, यो ग्रामरको कन्टेक्स्ट फ्री ग्रामरको त मैले अहिले भनिसकेँ त, यही त हो कन्टेक्स्ट फ्री ग्रामर। यो सबै कुरा हुँदा हुँदै पनि यो रुल यदि एप्लिकेबल छ भने त्यसलाई हामीले कन्टेक्स्ट फ्री ग्रामर भनिन्छ कि है। सबै रुल त हुनै पऱ्यो ग्रामरमा भएको है, त्यही सँगसँगै यो वाला रुल छ भने चाहिँ then that is called के त भन्दाखेरि context free grammar. Okay okay, म यहाँ कहाँ आएको थिएँ? सो यो कुरा भयो। अनि बिटातिर हाम्रो कति नहुन पनि सक्यो, अल्फाबेट र जुन भेरिएबल छ त्यो दुइटा मिलाएर जतिवटा पनि हुन सक्यो, त्यसमा कुनै पनि किसिमको रेस्ट्रिक्सन छैन है। ल, सो यसलाई म मेटिदिन्छु है त। अब यहाँ डिफ्रेन्ट इक्जाम्पल हामीले हेरिन्छ है, जसरी पनि पछाडि पछाडिको लेक्चरमा त अहिले मैले यहाँ इक्जाम्पलहरू खासै लिएको छैन है, तर पनि म यहाँ आफै बनाएर पनि देखाइदिन्छु है त अलिअलि इक्जाम्पलहरू। जस्तै एउटा इक्जाम्पल के लियौँ भने मैले यहाँ तल लिएको छु इक्जाम्पल लिएको रहेछु है, यहीँ एउटा इक्जाम्पल रहेछ, हेरौँ है। सो यहाँ के भनेको छ भने एस भनेको एएमबी भनेको छ, राइट। अनि यहाँ एम भनेको capital A or capital B, यो दुइटामा एउटा लिन मिल्छ भनेको छ। ए भनेको के भनेको छ, एप्साइलन अथवा स्मल ए र क्यापिटल ए भनेको छ। अनि क्यापिटल बी भनेको चाहिँ तिम्रो एप्साइलन र बी क्यापिटल बी भनेको छ। अब यहाँ हेर त, यहाँ तिम्रो जुन भेरिएबल छ अथवा नन टर्मिनल हाम्रो सिम्बलहरू छ त्यो के के छ, एउटा क्यापिटल एस, यो स्टार्ट सिम्बल पनि भयो, अर्को क्यापिटल एम, अर्को क्यापिटल ए, अर्को क्यापिटल बी। र हाम्रो जुन टर्मिनल सिम्बलहरू छ अथवा अल्फाबेटहरू छ त्यो स्मल ए, स्मल बी अनि एप्साइलन। ओके, यसरी बुझ्नु पऱ्यो है। अब यसबाट जुन ल्याङ्ग्वेज बन्छ, ल्याङ्ग्वेज निकालौँ त एकचोटि है, यो पनि इम्पोर्टेन्ट छ है त। ल्याङ्ग्वेज चाहिँ निकाल्न जान्नुपर्छ है। अब अभियसली पछाडि हामीले डिफ्रेन्ट इक्जाम्पल त हेरिन्छ होइन, अब बिस्तारै थाहा त भइहाल्छ, तर पनि let's see है त कसरी गर्ने। जहिले पनि यसबाट सुरु गर्ने। Okay, so always start from S because it is हाम्रो स्टार्टिङ सिम्बल है त। यसबाट सुरु गर्ने। यसमा हाम्रो एउटै अप्सन छ, राइट, एएमबी नै लिनुपर्छ। हामीले एप्साइलन अरू अरू कुनै कुरा लिन मिल्दैन, राइट। लिन मिल्छ भने अब जुन लिए पनि भयो, we have option है त। लिन मिल्दैन भने just stick with whatever there is है त। सो एएमबी नै हामीले लिन पऱ्यो। ओके, सो यसरी ट्री जस्तो बनाएर हामीले हेरिन्छ कि सहिलो हुन्छ है। एएमबी हामीले लिन मिल्यो, राइट। अब यम हेर है, एबी त भइहाल्यो, सकियो, त्यो टर्मिनल सिम्बल हो, त्यसलाई अब एक्सटेन्ड गर्न मिलेन। यमलाई एक्सटेन्ड गर्नु पऱ्यो। यममा आइदर ए लिन मिल्यो अरू बी लिन मिल्यो। ओके, के लिने त? ल म ए लिइदिन्छु अहिलेको लागि। सो मैले यहाँ ए लिइदिएँ है। अब एमा हेर है, एमा कि त एप्साइलन लिएर मैले एन्ड गर्न मिल्यो है। सो एप्साइलन लिएर मैले कि त एन्ड गर्न मिल्यो। एप्साइलन लियो भने यसले के बनाउँछ? ए एप्साइलन बी बनाउँछ। एप्साइलन लिनु पऱ्यो भने एबी भइहाल्यो। अथवा मैले एप्साइलन नलिन पनि मिल्यो। एप्साइलन नलिएपछि मैले के लिन मिल्छ त? स्मल ए र क्यापिटल ए लिन मिल्छ, राइट। अब हेर है, यसको मिनिङ चाहिँ के हो भने अब हेर है, एलाई मैले जतिपटक पनि स्मल ए र क्यापिटल एमा लुप गराउन मिल्छ कि, भन्नुको मतलब यो बिचमा चाहिँ के छ भने एउटा ए को क्लोजर छ कि, कि त ए मैले लिँदै नलिन पनि मिल्छ है, कि त मेरो के गर्नु मिल्छ त भन्दाखेरि एलाई लिँदै नलिन पनि मिल्ने भयो, कि त एलाई मैले बारम्बार लिइराख्न पनि मिल्ने भयो कि है। सो त्यस्तो टाइपको फेसिलिटी यहाँ छ है। सो यसबाट अब हाम्रो एएबी पनि बन्छ, एएएएबी पनि बन्छ, जतिवटा ए पनि मैले यहाँ रिपिट गर्न मिल्छ है। सो यो भयो। अब कि त मैले यहाँ के लिन पर्यो त भन्दाखेरि ए को ठाउँमा क्यापिटल बी पनि लिन मिल्दो रहेछ। सो क्यापिटल बी लियो भने कि त त्यसले बीको लुप गर्छ नि त होइन। सो क्यापिटल बी लियो भने अब मैले यसले बीको लुप गर्छ, सेम कुरा हो। हेर त यहाँ, किनभने यहाँ बीबी छ नि त। सो बी छ भनेपछि एउटा बी आइहाल्छ, अर्को बीबाट हामीले फेरि लुप बनाउन मिल्छ है। सो कि त हाम्रो बीको हाम्रो के भन्छ त लुप बन्छ, आइदर ए को बन्छ अर बीको बन्छ है। ल, सो अब यसलाई अब हामीले रेगुलर एक्सप्रेसनमा पनि देखाउन चाहिँ मिल्छ है। ल, सो यसरी नै हो है त। यहाँ मैले यहाँ यसरी लिएको छु। I hope तिमीहरूले यहाँ बुझ्यो होला है त यो कुरालाई। ल, अब हेर है, रेगुलर जुन ल्याङ्ग्वेज छ र कन्टेक्स्ट फ्री ग्रामर जुन छ है, मैले भर्खर लिएको, त्यो बिचमा चाहिँ के फरक छ भने रेगुलरली सिम्पल ल्याङ्ग्वेजहरू मात्र जेनेरेट गर्छ, अलिक कम्प्लेक्स आयो भने त्यसले एक्सेप्ट गर्न सक्दैन। तर अभियसली कन्टेक्स्ट फ्री ग्रामरमा अलिक थोरै रेस्ट्रिक्सन हुन्छ कि रेगुलरमा भन्दा, त्यही भएर यसले अलिक बढी कम्प्लेक्स ल्याङ्ग्वेजहरू पनि जेनेरेट गर्न मिल्छ। तर यसले बढी कम्प्लेक्स ल्याङ्ग्वेज जेनेरेट गर्ने भएको हुनाले यसको रुलहरू पनि अलिक गाह्रो हुन्छ कि कम्प्लेक्स हुन्छ। त्यही भएर यसमा चाहिँ ग्रामर रुलहरू अलिक कम्प्लेक्सिटी बढी हुन्छ भने रेगुलरमा अलिक थोरै हुन्छ। अभियसली सिएफजी मोर पावरफुल हुन्छ, यसले मस्तको कम्प्लेक्स ल्याङ्ग्वेजहरूलाई पनि एक्सेप्ट गर्न मिल्छ भने यो अलि लेस पावरफुल हुन्छ, सेम कुरा हो। र यसले कन्टेक्स्ट फ्री ग्रामरले चाहिँ हाम्रो रिकर्सिभ प्याटर्नहरूलाई पनि मजाले रिप्रेजेन्ट गर्न मिल्छ भने रेगुलरमा हाम्रो लिनियर मात्र मिल्छ कि, यो ऊ मिल्दैन, हाम्रो रिकर्सिभ मिल्दैन कि है। त्यो बुझ्नुभयो होला तपाईँले पनि। जस्तै ए को पावर एन, बीको पावर एन, एनको value greater than equal to जिरोमा तिम्रो AA AA sorry AB AA BB AAA BBB यस्तो हुने हो नि त। ए को र बीको सङ्ख्या बराबर हुनुपर्छ नि त, यो एउटा रिकर्सिभ हो। कतिचोटि रिपिट गर्ने भन्ने कुरा ठ्याक्क सेम हुनुपर्छ दुइटाको लागि। यो हाम्रो रेगुलरले बनाउनै मिल्दैन कि है। सो या यो चाहिँ हाम्रो फरक हो दुइटाको बिचमा है। ल, अब हेर है, यसमा अझ एउटा कुरा छ कि यो एउटा इक्जाममा पनि सोधेको थियो है। हामीलाई के भन्छ भने यो कन्टेक्स्ट फ्री ग्रामरको नाम चाहिँ कसरी कन्टेक्स्ट फ्री आयो त नि, कन्टेक्स्ट भन्ने के हो एक्ज्याक्टली, यसले के कुरालाई रिप्रेजेन्ट गरिरहेको छ भनेर सोध्छ कि इक्जाममा, खै कुन चाहिँ इक्जाममा सोधेको पनि थियो है। सो कन्टेक्स्ट फ्री ग्रामर हाम्रो ग्रामरको नाम, राइट। यसलाई किन कन्टेक्स्ट फ्री भन्यो त बुझ्नु पऱ्यो है। सो किन कन्टेक्स्ट फ्री भन्यो भने जस्तै हामीले रुलहरू हेरौँ न, एउटा ल्याङ्ग्वेज मैले लिइहालेँ है, त्यहाँ यही ल्याङ्ग्वेज लिएँ ल। यसमा तिमीले यहाँ रुल हेर, रुल हाम्रो एस एएमबी छ, राइट? अब एम भनेको के छ? ए र बी छ। अब हेर है, एमको ठाउँमा हामीले ए पनि राख्न मिल्छ, बी पनि राख्न मिल्छ, राइट? हामीलाई यो ल्याङ्ग्वेजले के भनेको छ र? एमको ठाउँमा अगाडि ए र पछाडि बी आयो भने ए राख, अगाडि बी पछाडि ए आयो भने बी राख भनेर हामीलाई के भनेको छ? छैन नि त। हामीलाई अगाडि पछाडि जेसुकै होस् बाल मतलब छैन कि। हामीले एमको ठाउँमा ए बी जे राख्दा जतिसुकै बेला राख्दा पनि हामीलाई मतलब छैन, राइट? त्यही त हो यो यसको मिनिङ बेसिकली। अगाडि ए हुँदा राख नत्र नराख, पछाडि बी हुँदा राख नत्र नराख भन्ने केही पनि रेस्ट्रिक्सन छ र? छैन। एमको भ्यालु हामीले जुनसुकै टाइममा पनि ए बी सब्सटिट्युट गर्न मिल्छ। त्यसै गरी एकै कुरा गर्ने हो भने पनि एप्साइलन र हाम्रो स्मल ए क्यापिटल ए छ, यसमा पनि त कुनै रेस्ट्रिक्सन छैन नि त। जेसुकै जुनसुकै कन्डिसनमा हामीलाई मन लागेको बेलामा एप्साइलन पनि राख्नु मिल्छ, मन लागेको बेलामा स्मल ए क्यापिटल ए पनि राख्नु मिल्छ। वरिपरि जति पनि सिम्बलहरू छ त्यसले हाम्रो जुन रुल छ त्यो रुललाई एफेक्ट गरेको छ र? छैन नि त। भनेपछि अगाडि पछाडिको जुन कन्टेक्स्ट छ, कस्तो सिचुएसन छ अगाडि पछाडि सिम्बलहरू कस्तो छ, जस्तै ए छ यसको अगाडि टन्नै सिम्बल हुन सक्यो, बी यसको पछाडि पनि टन्नै सिम्बल हुन सक्यो है। जस्तै एमको अगाडि यहाँ सिम्बलहरू छ नि, यो अगाडि पछाडि जेसुकै सिम्बल भयो भने हामीलाई मतलब छैन नि त। एमको भ्यालु हामीले जेसुकै राख्न पनि पाइन्छ नि त। त्यसै गरी अब यसमा पनि जति पनि रुलहरू छन् यो कन्टेक्स्ट फ्री ग्रामरमा, त्यो रुलहरूमा कुनै पनि किसिमको रेस्ट्रिक्सन हुँदैन कि। हामीले जुन त्यो रुल छ है, रुललाई चाहिँ अगाडि पछाडि जेसुकै स्ट्रिङ भयो भने हामीले जति बेला पनि त्यसलाई सब्सटिट्युट गर्न मिल्छ कि है। सो के हो त भन्दाखेरि यसको जुन प्रोडक्सन रुल छ त्यो चाहिँ हामीले जतिसुकै पनि एप्लाई गर्न मिल्छ regardless of context of non terminal in string। अथवा के बुझ्न पर्यो त भन्दाखेरि नन टर्मिनलको भ्यालुहरू जेसुकै भए पनि हामीले राख्न मिल्छ, अगाडि पछाडिको कन्टेक्स्टसँग त्यो म्याटर गर्दैन। त्यही भएर हामीले के भन्न मिल्यो त भन्दाखेरि यसलाई कन्टेक्स्ट फ्री ग्रामर भन्न मिल्यो है। ल, सो यसरी बुझ्न पऱ्यो है त। सो यो पनि अब मिलाएर लिन सक्छौ तिमीहरूले। ल, सो अहिलेको लागि अब यति नै पढौँ। अब नेक्स्ट भिडियोमा चाहिँ म अरू कुराहरू पनि लिएर आउँछु है त। सबैजनालाई bye bye, love you all.